स्वागत छ तपाईँलाई। हजुरको शुभ नाम भन्नु?
मेरो भुवन श्रेष्ठ।
हजुर।
भुवन श्रेष्ठ, म पुरानो फोटोग्राफर।
हजुर।
म गुल्मीको चाहिँ सबभन्दा पुरानो फोटोग्राफर दुईजना हामी थियौँ।
हजुर।
हनुमानजीले चाहिँ आफ्नो चाहिँ हातले आफ्नो शरीर चाहिँ यहाँ यो ठुलो विशाललाई धाम मार्नुभयो।
हजुर।
धाम पछि उहाँको चाहिँ नि तिरमा आएर चाहिँ यहाँ पूजापाठ बस्यो। यहाँ ठुलो घनघोर जङ्गल थियो।
यदि हाम्रो दर्शक महानुभावहरू कसैलाई धर्म गर्न मन छ अनि यस क्षेत्रमा आफ्नो सम्झनाको लागि केही चिज बनाइदिन मन छ भने पनि उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, होइन त?
चाहिँ मणिमुकुन्द सिंह राजा यो दोभानमा चाहिँ नुहाउँदाखेरि उहाँको शिर ठोकियो। शिर ठोकिएपछि आफ्नो चाहिँ फौजीलाई निकाल भनेर निकाल्न सकेन र मणिमुकुन्द सिंह राजा नै आफै गएर चाहिँ निकाल्नुभयो। निकाल्दाखेरि विष्णु भगवान्को चाहिँ शालिग फेला पार्दाखेरि
अनि यहाँको स्थानीय सरकारले यहाँ केही सहयोग सपोर्ट गरेको छ कि तपाईँहरूले बजेटको केही आह्वान गर्नुभएको छ कि स्थानीय सरकारको ध्यान कतिको गएको छ अथवा तपाईँहरूको व्यक्तिगत लगानीमा गर्नुभएको छ कि कतै सहयोग आएर गर्नुभएको छ कि कस्तो छ?
हामीले अहिले चाहिँ पहिला हामी चाहिँ 4-5 जनाले चाहिँ हामीले चाहिँ व्यक्तिबाट गरौँ भन्ने विचार हाम्रो सोच भयो।
हजुर।
भएपछि अब हामीलाई अलिकति भन्छन् सबै दाता हामीलाई चाहिँ आउँदै राखे पैसा चार धामको एक धामले।
रुरु क्षेत्रकै साइड, चार धामको एक धामको साइडमा पर्ने भएको हुनाले जुनसुकै इच्छा लागेको महानुभावहरूले सहयोग गर्न सक्नुहुनेछ। नमस्कार मेरा प्यारा दर्शकवृन्दहरू, हामी यति बेला स्याङ्जाको यो हनुमान बाटिका भन्ने स्थानमा आइसकेका छौँ। यहाँ एकदमै पुरानो धार्मिक ग्रन्थहरू रहेको छ अनि यहाँ अहिले नयाँ चिजहरू निर्माण हुँदै रहेछ। पहिला आउँदाखेरि हामीले एउटा ढुङ्गा देख्थ्यौँ, एउटा हनुमानको मूर्ति देख्थ्यौँ भने अहिले थप व्यवस्थित हुँदै गइरहेको रहेछ। अनि हामी एक घुम्ने क्रममा एकजना यहाँको स्थानीय बुवा चाहिँ यहाँको बारेमा केही बताउँछु बाबु भन्नुभएको छ। अनि अर्को कुरा, धर्म मान्ने धर्मावलम्बीहरूको लागि केही सहयोग गर्न सक्नुहुन्छ भने यस क्षेत्रमा आएर तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै अब थप कुराहरू उहाँ बुवासितै बुझ्दै गइरहेका छौँ। अनि यहाँ निर्मित हुँदैछ, हरेक कुराहरू निर्मित हुँदैछन्, देख्न सक्नुहुनेछ। यहाँ प्रतीक्षालयहरू पनि छन्। कति आनन्दको छ क्षेत्र यो, तर रेडी गङ्गाजी बगिरहनु भएको छ अनि शान्त अनि आरामदायी क्षेत्र है, शीतल पनि महसुस भइरहेको छ। एकैछिन हजुर, यो स्याङ्जामा अवस्थित यो हनुमान बाटिका यस क्षेत्रमा यहाँका स्थानीय एक बुवाले यसको पुरातात्विक अब यो कसरी उत्पत्ति भयो, यो यहाँको धार्मिक ग्रन्थहरू के के छ अनि यहाँ के के कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, सम्पूर्ण कुराहरू यहाँको एउटा स्थानीय बुवासँग हामीले लिन गइरहेका छौँ। बुवा स्वागत छ तपाईँलाई। हजुरको शुभ नाम भन्नु?
मेरो भुवन श्रेष्ठ।
हजुर।
भुवन श्रेष्ठ, म पुरानो फोटोग्राफर।
हजुर।
म गुल्मीको चाहिँ सबभन्दा पुरानो फोटोग्राफर दुईजना हामी थियौँ।
हजुर हजुर हजुर।
मेरो घर स्थान चाहिँ पारिक शिवराय मन्दिरको कोखा पऱ्यो।
हजुर।
मेरो एउटा छोरा चाहिँ बुटोलमा छ, राकेश श्रेष्ठ।
हजुर। हजुर।
एउटा छोरा छ बर्दा छ, भिडियोग्राफर सन्तोष श्रेष्ठ छ मेरो।
हजुर। त्यही त, बुवासँग भेट भएर एकदमै खुसी लाग्यो। हामीलाई पनि केही कुराहरू जान्न मन थियो। अनि यस क्षेत्रमा हामी तमघासको यात्रा गर्दै गर्दा बिच बाटोमा एउटा अचम्मको दृश्यहरू देखिसके पछाडि के रहेछ त भनेर बुझ्न आउँदा निकै नै रमणीय स्थल अनि एकदमै आराम, शरीरलाई पनि एउटा शीतल प्रदान गर्ने र धार्मिक क्षेत्र यो रुरु क्षेत्र चार धामको एक मुख्य धाम पनि रहेको छ।
रुरु क्षेत्र
बुवा, यो हनुमान बाटिकाको स्थापनादेखि तपाईँले केही बताइदिन सक्नुहुन्छ?
यो चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ यो चाहिँ शिव सीता चाहिँ कहीँ चाहिँ हनुमान खोज्दा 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 खोज्नु जानुभयो।
हजुर।
गएपछि अनि हनुमानजीले चाहिँ आफ्नो चाहिँ हातले आफ्नो शरीर चाहिँ यहाँ यो ठुलो विशाललाई धाम मार्नुभयो।
हजुर।
धाम पछि उहाँको चाहिँ नि शिला प्रकट भयो।
हजुर।
त्यहाँबाट हाम्रो चाहिँ दिजु बाजेले गङ्गाजीको तिरमा आएर चाहिँ यहाँ पूजापाठ बस्यो। यहाँ ठुलो घनघोर जङ्गल थियो।
हजुर।
पछि अब हामी 4-5 6 जना मिलेर यसलाई के गरौँ भन्ने हाम्रो सोच आयो।
हजुर।
सोच आइसकेपछि हामीले चाहिँ यसलाई यो हनुमानलाई चाहिँ स्थापना गऱ्यौँ। र चाहिँ यहाँ ठुलो पवित्र ठाउँ शिवशङ्कर भगवान्ले एक रात बास बस्नुभएको र वासुदेव नाग र शेष नागले पनि यहाँ घुमिराख्नु भएको छ।
हजुर।
त्यो बिच अनि त्यहाँबाट हामी चाहिँ सबै सहयोगदाताहरू आउनुभयो अनि हनुमानको निर्माण भयो।
हजुर।
त्यहाँ गर्दा हामीले राम्रो सीता बनायौँ।
हजुर।
अचानक भगवान कृपाले काली गण्डकीमा ठुलो विशाल शालिग्राम फेला पर्यो। फेला परेपछि हामी चाहिँ ल्याएर यहाँ चाहिँ हामीले चाहिँ डोजर ल्याएर हामीले चाहिँ राख्यौँ। त्यसले गर्दा झन् हाम्रो चाहिँ उत्साह बढ्यो हामीलाई।
हजुर
हामी 4-5 जना मान्छे सुन्दर कसैज्यू र देव श्रेष्ठ, तारा श्रेष्ठ र भुवन श्रेष्ठ लगायतका हामी मिलेर यो हामीले विशाल चाहिँ गरेका छौँ सबै।
हजुर निकै निकै नै प्रशासनिक काम गर्नुभएको रहेछ। अनि धार्मिक क्षेत्रमा पनि हजुरहरूको एकदमै योगदान रहेको रहेछ। यदि हाम्रो दर्शक महानुभावहरू कसैलाई धर्म गर्न मन छ अनि यस क्षेत्रमा आफ्नो सम्झनाको लागि केही चिज बनाइदिन मन छ भने पनि उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु है त।
हजुर हजुर
अनि यहाँनिर यो गङ्गाजीको तीरमा एउटा के मृगले आफ्नो
हजुर। अब रुरु कन्या रुरु क्षेत्रधामको ऋषि भगवान्ले त्यो पारी ऋषि भगवान्ले चाहिँ तप गर्नुभयो।
हजुर हजुर
तप गर्दा गर्दा चाहिँ उहाँलाई चाहिँ भङ्ग गर्न माथि अप्सरा आएर उहाँलाई भङ्ग गरिदिनु भयो। र त्यहाँ रुरु र कन्या जन्मे।
हजुर
कन्या जन्मेपछि उहाँ मृग आएर उहाँको कन्यालाई दुध खुवाउनु भयो। दुध खुवाइसकेपछि अब यसलाई रुरु कन्या रुरु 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 कन्या कन्या रुरु कन्या यसलाई चाहिँ चार धामको रुरु क्षेत्र धाम भनी भएको।
हजुर, हाम्रो यो पाल्पामा पनि रहेको ऋषिकेश मन्दिर छ होइन, धार्मिक पर्यटकीय हिसाबले।
हजुर हजुर हजुर
अनि यस क्षेत्रमा हाम्रो माघे सङ्क्रान्तिदेखि 7 दिनसम्म मेला पनि लाग्छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ यहाँ वरिपरि हाम्रो यस अब पाल्पा, बुटोल, स्याङ्जा, गुल्मी मा रहनुहुने धर्मावलम्बी एकदमै जो आफ्नो मनदेखि नै केही गर्छु अनि केही हामीले पनि एउटा स्तम्भ अथवा एउटा प्रतीक्षालय अथवा यहाँ खानेपानीको व्यवस्था अथवा सिँढीहरू बनाइदिन्छु भन्ने भक्तजनलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले बनाइदिनु हाम्रो ठुलो भगवान् हनुमानजीबाट चाहिँ उहाँलाई आशीर्वाद दिन चाहन्छु। भगवान् शिवजी, श्रीराम, हनुमान बाटिका सबैले उहाँलाई चाहिँ धन्यवाद दिन्छु। हामी त्यही भगवान्बाट उहाँबाट सहयोग मागिरहेका छौँ हामीले। र यहाँ ऋषिकेश्वर मन्दिरको चाहिँ मणिमुकुट सिंह राजा यो दोभानमा चाहिँ नुहाउँदाखेरि उहाँको शिर ठोकियो। शिर ठोकिएपछि आफ्नो चाहिँ फौजलाई निकाल भनेर निकाल्न सकेन र मणिमुकुन्द सिंह राजा नि आफै गएर चाहिँ निकाल्नुभयो। निकाल्दाखेरि विष्णु भगवान् चाहिँ शालिग फेला पार्नुभयो। पारेपछि उहाँले चाहिँ के गर्नुभयो, यहाँ राख्नु, यहाँ जङ्गल थियो, त्यहाँ जङ्गल हुँदैन भनेर ऊ त्यो शिवजी मन्दिरमा राख्नु भन्ने सोच गर्नुभयो। सोच गरिसकेपछि उहाँले चाहिँ फेरि सपना देखाउनु भयो, मलाई जहाँ पाल्पामा फेला परेको थियो त्यही ठाउँमा राख्नु भने विष्णु भगवान्लाई चाहिँ त्यहाँ राखियो, त्यहाँ राखियो।
अनि यहाँको स्थानीय सरकारले यहाँ केही सहयोग सपोर्ट गरेको छ कि तपाईँहरूले बजेटको केही आह्वान गर्नुभएको छ कि स्थानीय सरकारको ध्यान कतिको गएको छ अथवा तपाईँहरूको व्यक्तिगत लगानीमा गर्नुभएको छ कि कतै सहयोग आएर गर्नुभएको छ कि कस्तो छ?
हामीले अहिले चाहिँ पहिला हामी चाहिँ 4-5 जनाले चाहिँ हामीले चाहिँ व्यक्तिबाट गरौँ भन्ने विचार हाम्रो सोच भयो।
हजुर
भएपछि अब हामीलाई अलिकति भजन सबै दाता राम्रा चाहिँ आउँदै राखे पैसा आउँदा आउँदा भजनबाट पैसा आइरहेको आउँदा
हजुर, श्रद्धालु भक्तजनहरूले यहाँ आएर सहयोग गरिरहनु भएको छ, अझै पनि गर्नुहुनेछ भन्ने आशा राख्दछौँ। यहाँ पछाडिपट्टि एउटा तपाईँले शिवजीको मूर्ति बनाउने भन्ने कुरा सोच राख्नुभएको रहेछ।
बढी भित्र सोच छ।
हाम्रा भक्तहरू झन् अझ सर र मन भएर होइन केही गर्छु धार्मिक क्षेत्रमा हामी हिन्दू धर्म मान्नेहरू सबैजनाले केही गर्छु भन्नुहुन्छ भने यो रुरु क्षेत्र धाममा रहेको यो हनुमान बाटिका हाम्रो लोकेसनको हिसाबले स्याङ्जामा पर्छ, तर यो हाम्रो रुरु क्षेत्रकै साइड चार धामको एक धामको साइडमा पर्ने भएको हुनाले जुनसुकै इच्छा लागेको महानुभावहरूले सहयोग गर्न सक्नुहुनेछ।
हजुर, चार धामको एक धामले
अनि यहाँ बुवालाई पनि विशेष धन्यवाद, हामी यति टाढाबाट आउँदा आउँदै पनि छोटो समय दिएर यहाँको बारेमा एकदमै बुझाइदिनु भयो, एकदमै खुसी लाग्यो। तपाईँहरूलाई पनि एकचोटि भ्रमण गर्न मन छ भने अवश्य पनि गुल्मी जाँदा होस् अथवा रेडी आउँदा होस् एकपटक हनुमान बाटिकाको दर्शन गरेर जानुहोला। एकदमै रमणीय क्षेत्र रहेछ। अनि सहयोग गर्न चाहनुहुन्छ भने पनि यसै क्षेत्रमा आएर उहाँ बुवा स्वयं यही हुनुहुन्छ, उहाँसँगै संयमन गरेर के गर्न सकिन्छ त, उहाँहरूको एउटा समिति होला, उहाँहरूसँग छलफल गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ है त।
मेरो फोन समिति।
ल हस्, धेरै धेरै धन्यवाद है त, एकदम खुसी लाग्यो।